सो गाइस, म देखिरहेको छु कि देखिरहेको मलाई थाहा भएन होइन। म चाहिँ आज मम्मीले मिठो प्र्याङ्क गर्छु होइन। हेर्नु मलाई साथ सपोर्ट दिनु होला। म हल्का हाँस्न सक्छु, म एकदम नर्भस फिल गरिरहेको छु। अब कहिले मम्मीलाई यसो पनि थाहा पाएन नि होइन। जे भयो नि मम्मी चाहिँ अहिले फोन गर्नुहुन्छ, त्यहाँपछि म देखाउने छु होइन। बिस्तारै हेर्नु। मम्मी, मेरो त्यो कपडा कहाँ हो? मेरो कपडाहरू कहाँ हो? म आमा हेर्दै जानु है। मेरो कपडाहरू चाहिँ कहाँ कहाँ राख्नु भयो भन्ने?
कसको?
ए
मेरो? के बाउला नि?
भन्नु न कहाँ कहाँ छ, भनौँ न, राख्नलाई होइन कि भन्नु न,
किन र? यहाँ हालेर राख्नलाई? हेर नाटक नगर, लात खाँदिनँ फेरि। हजुर।
भन्नु न कहाँ हो नि। अहिले म भेटेन कि। गाइस, मेरो फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम हो होइन। मम्मी भन्नु न कपडा कहाँ हो नि?
टिपेर हुराइदिँदा फेरि रिस नउठा फेरि।
के गरिस् होला नि?
कहाँ लाग्छ नि?
कहाँ नि होइन,
अनि के को नाटक गरे यस्ता नि?
कपडा हाल्नु न, म कपडा चाहियो कि।
हेर मलाई दिमाग तात्ने काम नगरे फेरि मलाई छोडिदिनु न।
यहाँ सुन्नु, के हो नि, यहाँ आउनु न, यहाँ बस्नु, यहाँ बस्नु। म तपाईँ पुरा प्रष्ट रूपमा भन्छु कि यहाँ बस्नु नि,
ल भन्नु, म यहीँबाट सुन्छु।
तपाईँ यहाँ बस्नु पऱ्यो कि।
यहाँ मान्छेहरू मार्दिनँ फेरि मैले।
होइन तपाईँलाई मजाक लाग्ला होइन, म सिरियस भएर भन्छु। त्यो है म बोल्थेँ नि त, त्यसलाई हामी बोलेको थाहा पाएँ अरे है। यहाँ सुन्नु, हामी बोलेको थाहा पाएँ, त्यही भएर घरबाट निकालिदियो अरे। अनि जानु पऱ्यो अरे।
कहाँ जान्छस् त लिन अहिले?
अब त्यो आइयो अरे कि।
यहाँ बेसर?
अँ
अनि त अनि त कपडा बोकेर कहाँ जान्छस् त? पैसा छैन।
तपाईँले दिनुहुन्छ नि त अनि।
कसको कहाँ र पैसा?
ए दिन्न, त्यो आइसक्यो, मलाई अघि भर्खर फोन गरेको थिएँ।
यहीँ आइज भने।
घर चिनी होइन नि त,
अनि त्यतिकै घर लिएर आइज त।
त्यति गरेर
हात दिउला अनि फेरि
साँच्चीको कपडा चाहियो भने त्यसले लिएर आइरहेको पैसा, त्यही भएर
नबाउला। अनि कहाँ जान्छ त पैसा? उस्तै उस्तै के
कहाँ जाने, लिएर आउने नि भने।
हुन लिएर आउने है बेसर यहाँ जा छाता उडेर।
छाता किन जाने, गाडीमा जान्छ नि, तपाईँले पैसा दिनुहुन्छ।
यहाँमा त बौला होस् कि सजन भओस् भन् त।
म बोला पनि छैन, सधैँ पनि छैन। अघि के भने अघि खै 5 गिलास खाएको थियो।
ओइ त्यसो घर कहाँ हो? त्यो केटी घर कहाँ हो?
होइन अब धेरै बेलुका आउँछ कि त्यो 15 घन्टा लाउँछ त्यो, बिहान बेलुका चाहिँ, बेलुका त्यस्तो भएर
आमा हो, अहिले त किन बौलाएका? म त पागल भयो। तँ त बौलास् क्या हो? यी दुइटा त बौला तिमीहरू दुइटा।
होइन कि त्यो उस भएर हो कि त्यो के भन्छ तिनीहरूको त्यो हामी बोलेको होइन, दाइले थाहा पाएको थियो। अनि दाइले थाहा पाएर चाहिँ अनि मम्मीले भनेर अनि उसले घरबाट निकालिदिन्छ कि त्यही हो
अनि निकालेर अनि तिमीहरू कहाँ जान्छ त अहिले लिनलाई? डाइरेक्ट बेचेर आउने गाडीमा चढेर आइज।
अहिले लिनलाई होइन, अहिले लिन आयो डाइरेक्ट कहाँ यहाँबाट भनेपछि झापाबाट कति कति टाढोबाट।
म त तँदै त अचम्मै लागेको थियो, किन बौला त नि?
म किन बोलाउने हो र भने म केही नि भएन, म एकदम फिट एन्ड फाइन छु। म कपडा खोज्दा मलाई थाहा छैन। नाइट गाडीमा ट्याक्क जाने हो
कहाँ जस्तो नाइट गाडीमा भनेको?
झापा कहाँ जाने?
हेर बौला ताले कुरो नगरे फेरि मान्छे छ।
तपाईँ यहाँ बस्नु,
म सुन्दिनँ केही कुरा नि। मलाई फेरि दिमाग नत त फेरि मैले यहाँ अहिले भर्खर ठहरे बनाएर राख्दिनँ फेरि।
यहाँ बस्नु, यहाँ
तिमीले पनि जान्नु के अहिले ठाउँ ठाउँमा के अरे त्यसरी नै कसरी मान्छे मारेर खाने देखेनस्?
फाल्दिनँ कि फाल्दिनँ। त्यो वहाँबाट हिँडिसकेँ म अघि भर्खर फोन गरेको थिएँ हो भने।
उसै बेच्छ झापारी कहाँ हो बेच्छ जाने लमजुङ गाडी समातेर आउने भन्नु पर्दैन भने म त पठाउँदैन म।
अहिलेसम्म आयो होइन नि।
अन्त अहिलेसम्म गएनस् कहाँ जान्छस् त?
अहिले झापा त झापा नभए नि काठमाडौँसम्म त गइहाल्छु नि,
ए नबाउला है फेरि, चुप नबोल फेरि, फेरि नबोल मामा क्या फेरि
पोखरासम्म त गएको नि। ए रोशन हो कि भन्छ रोशन, दिउँसो फोन आएको थियो कि मलाई।
आए यहीँ आउँथ्यो नआए आउँदिनँ।
बस्नु न बस्नु यहाँ, यहाँ बस्नु नि, यहाँ बस्नु,
नबोल म सुन्दिनँ, यत्रो नपाखेन मुखले नपाखेन मुख नपाखेन लात पनि खाँदिनँ फेरि नचाहिँ नचाहिँ कुरो नभए।
यहाँ बस्नु, यहाँ बस्नु यहाँ। कस्तो हो भने म कपडा खोज्दा म जान्छु यहाँ।
पैसा सोचे हेर त्यतिकै हिँड्नु खोज, हावा ताली हिँड्नु नखोज। अहिले राति बेला हो, पठामा छ अहिले यस्तो बाटोतिर पहिरो गइरहेको, धेरै टेन्सन नबनाए मलाई फेरि।
के को टेन्सन हो र भने,
आउने भएपछि त्यो के अरे कहाँ आइपुग्यो कहाँ आइपुग्यो सोध्ने, अनि त्यहाँ लमजुङ गाडी जाने गाडी छ त्यहाँदेखि पाइन्छ समातेर आउने। बरु मै काम गर्छु।
के को लिन आए जाम हो र भने म यहीँ जान्छु नि।
यहीँ आउँछ अनि जानुहोस् न, जानुहोस् न नि।
यहाँ आएर कुरो गरौँ न, त्यस्तो हुन्छ नि बाहिर।
होइन यहाँ जमाना ठिक छैन हेर रसिक, मैले भने यहाँ सुन, त्यो रिसको ताला त्यो निस्केर आयो भने त्यो रिसको ताला निस्केर आएछ नि, तँ बर्खा माछा कहाँ जान्छस् भन् त?
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु,
उसले त पैसा लिएर उसले त पैसा लिएर उसले अब बसेर आइछ, अनि तँसँग एक रुपियाँ पैसा छैन ल भन् त।
बस्नु।
यहाँबाट काठमाडौँ जान्छु भन्छ, पोखरा जान्छु भन्छ, कम्ती नै अहिले 5,000 नलिकन जानु पर्दैन, जान आउनलाई मात्रै 5,000 नभइकन त जानु पर्दैन।
खै कपडा छैन।
अनि त्यहाँ कहाँ जान्छु भनेर पस्किहाल्छ नि त। उसले पैसा ल्याइछ भने कहाँनिर आइपुगेछ, त्यही ड्राइभरलाई लमजुङ गाडी जाने, लमजुङ जाने गाडी चढाइदिनु भन्, आउँछ कहाँ लिएर ओह्रालिदिन्छ, सबै कुरो ड्राइभरलाई ऊ गराइदिन्छ, अनि बरु जालोस् मै जान्छु लिनु भयो। बाबा थाहा भयो भने के भन्ला नि त, आची तिमीहरू त आची उम्री त पाएन यस्तो पारा क्या त।
के भन्ने भने त्यो आइसक्यो कि बाटोमा आइसक्यो रे। अब
यहाँ आमा बाटो आयो पनि त अहिले आउँछ त।
सुजाताले सुनि फोनै गरेर सुजाता
फोनै गरियो।
ए बाबा फोनै गरे पनि मलाई धेरै बोल्न नपर्छ फेरि।
घरमा किचकिच भयो भनेर हो कि त्यो आयो अरे बाटोमा।
बाउमाले नचलाएकोले बनाउँछ त किचकिच भयो भनेर घर छोडेर हिँड्नु।
घरबाट निकालिदिएको
खै त म फोनमा बोल्छु, यहाँ
घरबाट उनीहरू आफ्नो घर चाहिँ निकाल्दैन रे।
किन बोल्नु पऱ्यो, म बोले भइहाल्यो नि।
यहाँ दिए त नि
बा
हेर त, म त घरबाट निस्केर गइसकेँ, मैले फेरि मारिदिन्छु, मैले फेरि भनिदिइरहेको छु हेर।
माले राम्रै हुनु पऱ्यो कपाल पारेर।
यहाँ आमा ओइ त्यो कहिले निस्केर के भन्छ?
त्यो बेलुका बिहान त्यो जस्ट रातिमा 4 बजे,
बेलुका राति 4 बजे कति बजे गाडी चढिए?
4 बजेको
अनि कहाँ जाने गाडी चढेर आइहाल्यो?
त्यो खै कहाँ।
ए अनि कहाँ जाने? अनि त कहाँ जान्छ?
म फोन गरेर यहाँको गाडीमा आइज भन्छु नि, कस्तो पागल मान्छे रहेछ।
फोन गरेर यहाँको गाडीमा होइन, यहाँ ले म फोन गर्छु नि।
कन्ट्याक्ट होइस्
त्यो केटीले ले के
तर बोल्नु पर्दैन है,
मेरो फ्रेन्ड चाहिँ छैन।
त्यहाँ फोन गर्छ नानी, त्यहाँ फोन गर। यो हावा त अहिले जमेन ओइ, मान्छे केटाकेटी कति मारे खाने मारे त फेरि
कहाँ जान्छु पहिला? ए भवन जान्छु अरे।
त्यसलाई लिएर आउनु पऱ्यो कि। ओइ सुजाता
लिएर आइज अनि हक अनि खा दुईजना।
यहाँ सुन्नु, सुजाताले सुनियो खुद मलाई यस्तो यस्तो भयो लिन आइज भनेर चाहिँ गरे कि।
अँ गाडी चढिसकि रे, गाडी चढिसकि रे।
गाडी सुनेको थियो।
खै मेरो हजुर आएर नि भाइ कुर्ती लिएर आएको लाग्थ्यो, मागेको थिएँ अनि मैले दिएको थिएँ, कति राम्रो भयो।
रोज मेरो टी सर्ट लिएर त्यहाँबाट
अँ
के हो त्यस्तै पिट्न थाल्छ नि त।
ल त्यो केटीलाई फोन गर्दा यो मान्छे बाउ नम्बर लिएर म फोन गर्छु।
मसँग फ्रेन्ड रहेछ।
फ्रेन्ड छैन है, त्यो नयाँ आइडी खोलियो अनि त्यो कसो जानु फ्रेन्ड छैन।
नम्बर त होला नि त, नम्बर त छ होला नि त।
नम्बरमा होइन नेटमा हो,
ए नेटको भरे त कहाँ जान्छ,
नेटमा भिडियो कल। म अहिले मागिहाल्छु नि त नम्बर, बाटोमा गएपछि।
मारे छोडिदिनु त। त्यहाँ यहीँ बसेर फोन गर, यहाँ बसेर फोन गर। राति बेला मैले भनिदिएछु घर छोडेर गएछ नि त फेरि राम्रो हुन्न नि।
ए यहाँ छ कि नम्बर, यहाँ बस्छ लाग्छ मलाई, बस्न नि यहाँ।
मलाई धेरै दिमाग तात्ने काम नगर हेर।
मेरो टी सर्ट लिन
यहाँ आमा अहिले यस्तो बेला त लिएर क्या भन्छ।
ओइ यहाँ बस। तैँले गर्दैन।
यहीँ आइस नम्बर यहाँ
ल फोन गर,
ब्यालेन्स छैन है तपाईँकोमा।
यहाँ फोन गर भनेको म।
यो नम्बर त्यसमा छैन त अर्को नम्बर हुन्छ नि, यो त आमा बाउले चलाउँछन्।
ल अर्को नम्बर नि त नेटमा हुन्छ कि कोसँग हुन्छ, नम्बर माग्ला, नम्बर माग।
नम्बर किन माग्ने?
मैले ए राम्रो मैले भन्दैछु फेरि म जस्तो नराम्रो फेरि कोही हुँदैन नि फेरि। मेरो अर्डर बिना बाहिर निस्किने
ए म कहाँ बाहिर, म बाहिर गएर चाहिँ आउँछु भन्नु खोजेको कि।
कहाँ बाहिर गएर आउने हेर नबोल फेरि, मलाई धेरै ठट्टा
तपाईँ
खास गरेर त जाने काले बाबु।
ठट्टा नभन्।
हामी म जाने त्यो जस्तो पोखरासम्म हो कि जाने,
होइन त्यो फ्रेन्ड छ ओइ पोखरा छ, कहिले काठमाडौँ भन्छ कहिले पोखरा भन्छ, झापाबाट कहाँ कहाँ टुङ्गेर आउने हो?
झापाबाट पोखरा आउने, पोखराबाट म भेटिन्छु, म भेटेर अनि
अनि अहिलेसम्म गएन पैसा कहाँ जान्छस्?
ए झापा पो हो। पैसा तँलाई कसले दिन्छ?
पोखरा त गएको छु नि, पैसा त्यसले
कहाँबाट पैसा?
ए जाने बेला नि तँलाई
त्यो आएर त्यहाँ यो आएर बस भन्छु नि त। अनि म यहाँदेखि डाइरेक्ट पोखराको गाडी चल्छु।
नउठा फेरि नबौला फेरि धेरै।
बोला भन्दै आमा लु हेर्नु त आमा मलाई कस्तो बोला भन्दैछ।
ताराले भन थिइन्, ताराले भन्यो मम्मी कहाँ गयो?
मेरो एउटा टी सर्ट लिएर आइज भनेको म।
हेर मैले भन्दैछु राति बेला नहिँड भनिरहेको छु अरे। मलाई टेन्सन नबनाइ फेरि अस्ति फेरि मैले भन्दैछु।
खै यो मेरो कपाल
बौला पानी नहिँड्ने फेरि यति बेला राति पानी परेर देखेर देखाएको थिएँ त्यो केटीलाई बरु एक ठाउँ अडल लाएर बस्न लगाइदिन्छु म।
पानी परेर कहाँ
अनि भोलि बिहान लमजुङ आउने गाडी म ड्राइभरको नम्बर खोजेर म फोन गरेर भनिदिन्छु, बुझिस्?
ए
यतिको याद फेरि राति बेला ओइ नाइटमा आए पनि म नाइटको गाडी म को को सँगसँग म पोखराको त्यो मेन उसमा के अरे माइक्रो काउन्टरमा फोन गर्छु म, मार्दिनँ फेरि
भोलि बिहान अहिले बेलुका नाइटमा आउँछु रे त नि। न यो टी सर्ट ल्यायो
भनेको थियो र फेरि दिमाग नतता फेरि एकछिन मुरमुर उफ्रिएको हुन्न।
कुनै आज एक दिन ल्याउँदा भोलि गाह्रो हुन्छ।
ल्याइसी सक्यो कि ल्याइसी ल्यायो ल्यायो।
ल्याएपछि कस्तो त्यहाँ सक्ने, ल्याएपछि गुहार पार्छ
तपाईँले आज के हान्नु त यार?
भात खानु धक्का भएन।
आज के हान्नुभयो त नि तपाईँले? पुलाउ र माछा मात्रै
मारे म खुट्टे मुर्दा तेरो जिन्दगी त लाज लाग्दैन।
के को लाग्दैन।
लुगा लागेछ भनेर
अघि लुगा ठ्याक्क म लुगा लाउँछु। रबिन दाईबाट त्यो रबिन दाईबाट त्यो जुत्ता छ होइन, त्यो जुत्ता
ओइ मैले भनिदिएर खै त्यो
यसरी पिटिहाल्यो के सान्ने।
खेलेको त त्यो केटीको त्यो नम्बर निकाल्छ यहाँ, त्यो यसको मोबाइल खोइ त्यहाँबाट निकाल्छ।
थाहा छैन मेरो फोन।
हेर मैले भनिदिन्छु राम्रो, मैले भनिदिइरहेको थिएँ रसी फेरि
ए के राम्रो
हाउडा यस्तो पारल नहिँडे पानी आँखा यस्तो आउँछन् पानी आँखा नाइटमा आउने नि होइन, एक रात त्यहाँ बस्थेँ अनि भोलि आउँछु मैले भनिदिएको छु।
एक रात बस्ने पैसा छैन रे।
म यहाँ बबितातिर भनिदिन्छु, सोभितातिर उहाँ के अरे पोखरा सोभितातिर भनिदिन्छु।
को छोरी त चिन्नु न जान्नु त्यसले।
ओइ म नम्बर दिन्छु, त्यो केटीको नम्बर दिन्छु, उसले लगाएर राखिदिन्छ, भोलि गाडी चढाएर पठाइदिन्छ। राति बेला बौला ताली नहिँड फेरि समय जमाना खराब छ नि थाहा होला नि फेरि। राति बेला यहाँ उहाँ भने यहाँ हो हावा ताला नहिँड्ने एकछिन हावा ताला फुरुक्क भयो यस्तो हुन्न।
अनि यहाँ सुन्नु, म जान्छु सविता दिदीहरू बस्छु।
ओइ कहाँको नबौला है फेरि मैले भनिदिइरहेको छु, राम्रो मुखले भनिरहेको छु।
के
अनि त्यो केटीको नम्बर ओइ
पार्टी यो उवाला लाएर है।
रोन्डिल तैँले हालिछ फेरि है भनिदिनु। त्यो नम्बर माग्छ केटी छ त्यो अल्पत्र पर्छ नि म
मैले फोनै कहाँ राखेँ
ल मोबाइल दिए त यसको कहाँ मोबाइल खोजिदिए त।
मलाई के थाहा फोनै
यति बेला राति मान्छे निस्केर हिँड्छ भन्ने मान्छे मुसुरो होइन
घरबाट निकालिदिएँ रे। अनि निकालिदिएपछि म कहाँ जान्छ अब लिन जानु पाएन घरबाट।
तन्देरी भयो भने साँच्चै मुर्दा पढ्ने बेला 12-13 वर्ष उमेर बिहापछि के के खान्छु भने गु खालास म हौदिन्छ खा
किन तपाईँले हगिसी खाने म
कमाइ समाइ छैन भने केले खाने केले पाल्छु भन्ने सोच्ने अनि त्यहाँदेखि गर्ने चाहिँ
केले पाल्ने तपाईँ हुनुभयो, मेरो बाबुआमा मरे छैनन्। अब त्यही भएर बाबु विदेशमा छन्, बाबुले पालिदिन्छन्।
बाउले पालिदिन्छ।
त्यो चापै छ।
त्यो जस्तो चिलमा होइन। के भन्नु मम्मी ल्याइसी ल्याएकै हुन्छ, ल्याइदिनु सक्यो कि।
अँ त नि ल्याएपछि लिइहाल्यो, ल्याएपछि लिइहाल्यो हुन्छ त नि।
तपाईँ कति वर्ष बिहा गर्छु मम्मी?
अनि तपाईँ कति वर्ष, तपाईँ झन् 11 वर्षमा
मम्मीले बिहा गरेर आएर, मम्मीले त्यति बेला बिहा गरेर आएर दुःख पाउँछ नि अहिले।
नबोलाई नबोले फेरि पिटी खाने।
त्यसले नै पाउँछ त। अनि
तपाईँले इक्वल हुनुपर्छ।
सबैले इक्वाली हुनुपर्छ कि।
तर हामीले चाहिँ होइन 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 नलिएर
लिएर आउने हो, लिएर आउने हो। कहाँ त्यो हिँडिसकेँ
बुद्धि छैन
लिएर आइस भन्यो भने,
रे पछि
ओइ हिँडे
लिएर आइस भन्यो भने
फेरि पानी
त पनि त्योसँग नम्बर फेसबुकमा त एड भयो, त्यो नम्बर माग, म नम्बर मागेर फोन गर्छु कि त्यसलाई
बुझिनस्?
फोन गर्छु र अनि म सवितातिर भनिदिन्छु, ऊ गएर लिएर आउँछ।
दिमाग छैन, पागल हो।
फोन
सविता दिदी फोन गरेर भन्नुहुन्छ, म त्यसलाई भनिदिन्छु।
नम्बर लिएर त म फोन गर्छु पहिला, उयोसँग कुरा नगरिकन मैले कसरी भनिदिनु त।
ओ त सुमिता लिएर आएको फोन।
दिदीले भनिदिनु।
त्यो त्यसको त्यससँग नम्बर माग्छ।
ए अँ मेरो फोन त अघि त्यो कहाँ राखेँ मैले?
मलाई क्यारी टाउको दुख्यो यहाँ आमा हो, म बोल्दा बोल्दा पागल भएँ। त्यहाँ छोरीले क्यारी बोइसाको आउन नि आमा म कुनै कस्तो हो कहाँ रिस्ता मोबाइल कहाँ ल्यायो त?
कसलाई फोन गर्ला? के थाहा नि फोन कसलाई फोन गर्ला नि?
यहाँ मोबाइल लिएकै त्यहाँबाट फोन गर के अरे खोज भनेको त्यो केटीलाई फोन गर नम्बर मागेर।
मेरो फोन मसँग छैन कि फोन किन हाने? मेरो फोन मसँग भएको फोन गर्नु गरेर उठाउनु झन् सुमीसँग छैन।
अनि कसले गर्छ अहिले भर्खर सुन्नु भर्खर त लिएर तल।
मैले अघि उता पठाइदिएँ।
नबोल्दा है मलाई टाउको नदुख्नु।
सुमित आएको थियो, म उता गएको थिएँ नि त त्यति बेला, त्यो पठाइदियो भने
मलाई फेरि बोल्दा बोल्दा रिस उठ्छ फेरि, मलाई हेर दिमाग तात्ने काम नगर फेरि।
के दिमाग तात्ने हो र अनि।
बोल्दा बोल्दा रिस उठ्दो रहेछ कि, प्लिज काम डाउन।
होइन, मैले तँलाई नराम्रो भनेको छु भन्छ, त्यो छ नम्बर माग कहाँ आइछ, म आएँ पोखरा आएर पोखरै रहेछ त्यो बस्ने रहेछ, पोखरा आएर अल्पत्र परिरहेछ, म सबिताले फोन गरिदिन्छु भनिदिन्छु, गएर लिएर आउँछ, बेलुका राख्छन् राति बेला, अनि त्यहाँदेखि भोलि गाडी चढाएर पठाइदिन्छ।
अहिले म जान्छु नि, म जान्छु के, म जान्छु, म जान्छु।
त बेलन कुन बेला किन जाने?
म कपाल खोज्दै
म त्यो म झट्टा हान्नुपर्छ क्या, मलाई धेरै रिस नउठाए फेरि,
हान्छु भनेर के हानिहाल्ने हो?
फेरि दिमाग नतताए फेरि, राम्रो मुखले भनिराखेको छु, यस्तो सल्लाह दिने बाबामा कहाँ आउँछस्?
सल्लाह, त्यो सल्लाह दिनुभयो तपाईँले,
अलि यतिखेर त ताईमा हालेर फुलाउ लाग्छ भर्खर, भोलि पछि दुःख पाउँदा थाहा पाउला, सोख्ने बिहारी चाहिँ के के नै हुन्छ भने अन हालेर एकछिन सुत्दा मजा भएर हुन्छ।
टाइम हालेको खै भुलाउने त्यसले नि त्यो बिना।
मैले उस्तै उस्तै केटाकेटी म कहाँ यसलाई कहाँ पठाउनु त भन्नु त, त्यसलाई घरबाट निकालिदिएँ भने म यसलाई यहाँबाट कहाँ पठाउनु त भन्नु त।
ए
अहिले जमाना ठिक छैन,
अहिले जमाना ठिक छैन, त्यो छैन नि त भन्ने हो।
नगर मलाई रिस उठिसक्यो, हेर नगर फेरि,
कुरा गऱ्यो भने त यो किन हान्नु पऱ्यो, कुरा यहाँ फिक्स गरौँ न।
हेर नबोल फेरि, राम्रोसँग बोलिराखेको छु भने त्यो केटीलाई फोन गर, त्यसलाई निकाल्दै रहेछ नि फोन गर।
यहाँ सुन्नु, यहाँ सुन्नु, अहिले दिएपछि तपाईँ पनि सुकाउनुहुन्छ नि त नि। दुइटाले एकैचोटि पढाइदिने मान्छे जाने विकास
आँट नि पानी कुनै के जात हो
आफ्नो जात होइन।
छेत्रिन्छ।
के भन्छ कि ड्याडीसँग नि एकचोटि ड्याडीलाई फोन गर्नु नि, ड्याडीसँग कुरा गर।
उहाँ कहाँ अलपत्र परियो त यस्तो गरेर बस्छस्
बाउलाई कति थपे हाँस है, कति थपे हाँस बाउलाई, बाउको टाउको माथि गिदी कति खान्छस्।
बाउको गिदी गरे हाल्नु मिल्छ।
भन्नु।
अहिले एकचोटि
यहाँ सल्लाह हुँदैन, रसिल प्यारो जान्छ अरे।
हो भने मम्मी एकचोटि ट्याक्क होइन, अब उस गरेपछि त हुन्छ नि त।
मेरो खुट्टा अलि सन्चो भए धेरै होइन, हल्का खुट्टा मड्के जस्तो भएको थियो पसल
अनि
केही खाएको लिएर आउने मम्मीलाई।
जाने बेलामा, अनि खस्दै भने त्यस्तो हल्का सन्चो भएको जस्तो फेरि दुख्यो।
नगरे तपाईँ नि हिलो कपाल लगाउनु अनि ट्याक्क जाने।
ए म यहाँ कहाँ जान्छु भन्छ, मैले अहिले राति बेला मैले सल्लाह दिइरहेको छु, पैसा छैन हेर, एक रुपियाँ पैसा छैन।
त्यस्तो साह्रो राति पनि भएन कि
4 बजेदेखि आयो पानी, केही गरेन।
ओइ राति ए आमा हो, तैँले मलाई किन गिटी खास् भन्छ।
त्यति बेला हल्का सुत्नु पर्यो। मैले जहिले काम गर्ने भनेको
के भने माने होला कि तपाईँ मसँग अहिले जाने हो कि म कहाँ त्यसलाई एक्लै नचिन्नु जान्नु मान्छे त
ओइ म त्यही भएर म त्यसलाई सम्पर्क नम्बर लिएँ, म फोन गरेर दिदीले भनिदिन्छु, दिदीले त्यहाँ ल्याइदिन्छ, ल्याएर राखिदिन्छ, भोलि गाडी हालेर पठाइदिन्छु भनेर राखेको छु त। यसो या आमा डाइरेक्ट गाडीमा हालेर पठाइदिएपछि त बेसर त जान्छस् नि त लिन, मै जाम्ला लिन नभए, बुझिस् नि?
अहिलेसम्म यहाँ आइरहेन अनि के भन्छ नि बेसर मै जाम्ला लिन भने म एक्लै जान्छु नि।
तँ एक्लै गयो भने जानुहोस्, मै गयो भने जाम्ला त नि। पहिला नम्बर त्यो दिदीको त्यो उसको त्यो केटीलाई नम्बर माग्छ, नम्बर माग, म फोन गर्छु कहाँनिर आइपुगेँ यहाँ, म त्यहाँबाट झापा हो कि त्यहाँ
सुमीले फोन गरेर भनेर खान्छ नि।
अहिले सुमीले ल्याउँछ अनि म
झापाबाट पोखरा आउने हो कि पोखरा झापाबाट काठमाडौँ आउने हो कि कहाँ आउने हो भने मलाई मिडिया गर। म काठमाडौँले
भएर पनि
केटाहरूले मैले यहाँ सुन्नु, मैले साथी सुमितहरूलाई पनि भनिसकेँ, सुमितले पैसा दिन्छु भने सुमितले 1500 दिन्छु भने ढलियाले नि 1000 दिन्छु भने 2500 हुन्छ।
भए पनि म मान्छेलाई ल्याएर भनिदिन्छु। ए कति दिन्छ र सुमितले पैसा?
तपाईँले अब 2000 दिनुभयो भने पुग्छ कि
पैसा कहाँ देखेको 2000?
तपाईँले जताबाट नि
मम्मीले यहाँ के अरे 200 300 500 गरेर जोड्दा मरेर लिएर आएको तल थाहा तेरो मुख उसले हो कसरी आउँथे के अरे ल्याउनु के अरे आउनु दे, मारे छोडिदिन मलाई दिमाग नतता फेरि।
ए तपाईँ अब तारा दिदीले नि थपिनु, तारा दिदीले 1000 रुपियाँ दिन्छन् भनेपछि त्यो 2500 प्लस 2000 भनेपछि कति भयो, 4500 भयो, त्यसमा 5000 भएपछि
के अरे हेर्नु न, थपिन तपाईँले पैसा दिनुपर्छ।
नगर मैले अहिले भर्खरै मैले के भनेको त्यो खुल्को त्यो नम्बरमा
पुगिहाल्यो। नम्बर चाहिँ किन माग्नु पर्ने हो र अनि?
के अरे
हुन तँ के तान्ने जस्तो भनेको के
न मैले मागिहाल्छु नि त,
के तालिन्छस् भन्नु?
यो नम्बर माग्छ नि, मेरो सामान्य नम्बर माग, म फोन गरेर भन्छु बोल्छु म।
के अरे आयो
म त कहाँ जाने होला बापा, टाउको दुखेर म मर्न आएँ।
के नि
धेरै हुन्छ यहाँ त।
नानी एक्लै घर
मैले भनेको कि दिदी त्यो
कति पैसा?
ल्याउँछ अरे क्या?
निकितालाई के घरबाट निकालिदिएर मसँग बोलेको थाहा पाएर अनि त्यही भएर अनि अहिले लिन जाने भनेको सुन्ती अनि जानै दिएन, कपडा प्याक हान्न लाग्छु जानै दिएन
300 रुपियाँ 150 150 लाग्यो। अहिले झापाबाट काठमाडौँ आउने हो कि झापाबाट पोखरा आउने हो नानी भन्नु त? त्यो केटीले हिजो निकालेर हिजो 4 बजे नाइट गाडीदेखि चढेर आइछ अरे।
को अरे?
अनि आइछ अरे, अनि यसरी
को केटी? यसलाई भेट।
निकिता।
नबोल भन्दा हो।
निकिता।
ए आमा त ल्याउन लाग्यो यहाँ। लाउनु अनि 50 दिनु।
यहीँ ल्याउनु लागेको अरे, यहाँ ल्याउनु लागेको अरे।
आइहारे आइहारे, ऊ चाहिँ अहिले राति नाइट गाडीमा जान्छ अरे। पानी यस्तो परेको नानी हो, त्यसलाई ठिक छ निकाल्यो, निकाल्यो त त्यो नम्बरमा पोखरा आउने चाहिँ म सविता दिदीलाई फोन गरेर भनिदिन्छु, सविता दिदीलाई ल्याएर राखिदिन्छु।
छैन त बिग्रिन्छ।
भोलि लमजुङ त आउने गाडी उसले पक्रेर हालेर पठाइदिन्छु त, भोलि बेसर गरेर ल्याउला भनेको छु त नि भने कि अनि राति चुमचुर परे जान्छु अरे,
यसले पागल रहेछ क्या
ए ओइ कपडा निकाल, झोट झोट कपडा निकाल, म त पिटेर कपडा निकाल।
पैसा चाहियो अरे, यत्रो हुन पाएन।
यो यहाँ यसले यहाँ ल्याउने भनेको, निकिताले यहाँ ल्याउने भनेको।
नलाउला है मलाई फेरि सुनेर मैले हान्न परेको छु।
अँ
अब बिहा गरेर कि अहिले बिहा
भोलि आउँछ,
ओइ अब
होला नानी मलाई आमा के पागल भएँ म।
के भनेको तैँले?
भोलि आउँछ यसले हानिदिउँ।
कस्तो राम्रोसँग कहीँले हानी छैन साँच्ची भन्यो।
को दिदी साँच्ची अरे अहिले ढाँटे आयो मुला।
ए यिनीहरू सोध्नु, यसलाई सोध्नु, सुमीलाई सोध्नु, ढलियालाई
अघि नै मलाई ढाँटेको थियो।
गरै आखा के
सोध्नु,
त्यो भागेर आयो कि त्यो?
यिनीहरूले यिनीहरूले कता मोबाइल राखेर उ गरे होइन।
म चाहिँ
कहाँ रानी मोबाइल भने।
होइन
भिडियो बनाएर चाहिँ तँलाई भ्लग बनाउनलाई।
सो मम्मी चाहिँ मिठो प्र्याङ्क भइसक्नु भएको छ।
दिदीको दिमाग
यहाँ सुन्नु, अझै के भन्छन् भने, यहाँ सुन्नु नि दिदी, एकै अझै के भन्छ भने, अझै नल्याइजा बाबु, त्यसलाई घर पठाइदिए भन्ने चाहिँ छैन, ल्याइजा अब अहिले होइन नाइट गाडी त भोलि जाला, मै लिन जान्छु। के बोले त्यो, के बोले
अनि भन्नु पऱ्यो नि त नि।
आन्टी फेरि जुरुक्क उठेर के
अझै यसरी के यहाँसम्म, अझै यस्तैसम्म चाहिँ।
नहाले भिडियो। नहाले भिडियो।
बन्दारै भनेको छु।
यहाँ सुन्नु, अब सबै
झन् टाउको दुखाएर यस्तो रोटी दिमाग खाएको त।
ओ मम्मी नानी छाता खेला
त्यही हो गाई, नरिसाउनु
यहाँ मलाई हेरी त म त यो त आधेको
म साँच्ची पत्ताउन लागेको भए म त एकछिन।
बाई
पराएको पऱ्यो
म त पत्ताइरहेको होला पनि भनेको।
झरियाले 1000 रुपियाँ दिन्छ नि, सुमितले
नरिसाउनु न।
मैले
1500 दिन्छ, तपाईँ 2000 खोजिदिनु अरे। अहिले बल्ल बल्ल म कहाँबाट सामान लिएर आएको छु, बल्ल बल्ल अहिले 2000 कहाँबाट खोजेर दिने त। त्यही माथि नि यस्तो राति भएर यो जान्छु अरे निस्किनु लाखा झोलो सोलो खोजेर
सब मेरो प्र्याङ्क चाहिँ कस्तो थियो त नि
त्यसले त्यो कुर्सीमा हात दिन्छ बाहिर।
भनिदिनु, प्र्याङ्क कस्तो कराउनु न, हालिदिन्छु सकियो सक्यो
हाम्रो त्यो तालो बाँधेको
कराउनु न, त्यो प्र्याङ्क हुने थाहा पायो नि।
त रमितै भइसक्यो।
अनि यहाँ सुन्नु,
ए बन्द र म टाउको दुख्यो छ्या लाग्छ
नलगान भनेको सुजाता।
बन्द नगर, यहाँ सुन्नु, अब एकचोटि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर भनिदिनु नि त।
नभए म केही नै भन्दिनँ मलाई टाउको
को चाहिँ कहाँ
मम्मी कस्तो रिस तारा दिदी झरी आएर एक लात्ता हान्यो मलाई, यहाँ लात्ता हानेको थिएँ।
कहाँ? पत्ताएको कि होइन?
रिस उठेर त्यस्तो
आन्टीले चाहिँ कस्तो पत्याइहाल्यो।
दिमागै कामै गरेको नगरेको नानी
म त साँच्ची होला भनेको नि त।
अनि फेरि दुइटैलाई पढाउनु गएको थिएँ। म त पागल भइनँ त अनि
प्लान कसले बनाइदिएको भन फेरि
त्यस्तो
होइन म त के सोचेँ नि आज, यहाँ सुन्नु है, ट्याक्क मम्मी होइन भिडियो किन बनाउने हो मम्मी होइन, ट्याक्क अब मम्मी आउँछन् अनि मैले चाहिँ के कस्तो सोचेको थिएँ,
ढिलो नबना भन्दा
भनेर मलाई
म नि साँच्चीकै टाउको दुखेको हेर्नु न अहिले राति बेला लुगा ल्याउनु कि ल्याउनु अरे फेरि
ठ्याक्कै सम्झिहालेँ।
मलाई कस्तो भएको थियो नि मम्मी, यहाँ सुन्नु है, एकतिर डर लाग्यो होइन मम्मीले
यहाँ।
म त लग्ने हेरेर एकछिन बोलेको त है देखिहालेँ फेरि।
मलाई यहाँ सुन्नु न, मलाई कतिसम्मको म त
भिडियो कल भन्ने आएको म त।
मोबाइल मोबाइल ल्याइदिन्छु, मोबाइल छैन।
कतिसम्मको डर लागेको थियो नि, मम्मीले मारिदिन्छन् कि घरबाट उल्टै मलाई निकालिदिन्छन् कि भन्ने डर लागिरहेको थियो, तर त्यस्तो चाहिँ केही नै भएन गाइस। त्यो होस् अहिले ल्याए पनि हुँदो रहेछ नि थाहा पायो।
अनि ल्याए हुन्छ भने लिएरै लाला नि फेरि।
कस्तो म त अरू भन्दा दिदी तपाईँ ढिलो आउनुभयो, उयो आन्टी पनि ढिलो आउनुभयो,
भने त कस्तो होला?
टेन्सन भएको नि फेरि।
सुजाताले सोध्नु कस्तो भनिदियो नि, लिएर आइज, लिएर आइज, त्यहाँ
त्यसलाई हेरेर निकाल्दै भनेको नि त अनि।
हो त पहिल्यै आइज भनेको
दिदीलाई फोन, तैँले त्यसलाई फोन गर, तेरो त्यसको त्यो केटीको फोन नम्बरले।
त्यो भिडियो
किन नगर्ने नि गर्ने
तर भिडियो चाहिँ दिदीको फोनबाट बनाउनु पर्दो रहेछ कि
जसकैबाट
होइन के भनेको, अनि यसले त फोन गर्न पाउँछ नि त।
कता कता यहाँ
होइन जे भयो भने केही नि हुन्न, तर भइहाल्यो नि त। तर अझै आन्टीले थाहा तपाईँले नभने भए कस्तो म रुवाउने त त्योसम्मको भएको थियो कि तपाईँ लास्टै हो कि मान्छे त कि छ्या। मम्मीले झन् यस्तो आशामा जति सक्दो कि बन्द भिडियो एक घन्टाकै आन्टीले एक घन्टाकै भयो नि होस्, तर डेन्जर रुलाउने भनिरहेको थियो अझै। अनि
दिदीको हो कि मेरो हो नि दिदीको।
त्यही हो। मम्मीलाई चाहिँ देखाऊँ, मम्मीको रियाक्सन चाहिँ एकदम राम्रो दामी भएको थियो आजको होइन। जस बेलुका राति डेन्जर पानी पऱ्यो, पानी लास्टै पानी परेको छ। आजको प्र्याङ्क कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर भनिदिनु नि त दिदी।
200मा ल्याइदिन्छु भनेर
ल गाइज तिमीहरू नि बुझ्ने हो नि क्या, लु यसो भन नि त,
यिनीहरूले
लाइक कमेन्ट सेयर सब्सक्राइब। बेलुका भएर कस्तो
पारी कहाँ
like comment share subscribe.
हामीलाई पनि ल्याइदिनु ल्याएर हाल्यो। तिनीहरूले सोध्छ
So guys त्यही हो आजको प्र्याङ्क कस्तो लाग्यो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यस्तै प्र्याङ्क फेरि फेरि पनि म लिएर आउन म कोसिस गर्छु। हाम्रो अन्टी आएर नि यहाँ अन्टी आएर भान्डा फुट्या हो, अरू केही होइन कि अन्टीले आज बिजोग रमाइलो मनाउनु भयो कि। अन्टी नआइदिए भए सियो झन्थ्यो। दिदी आएर नि यहाँ घाँडो भयो भने त दिदी भएपछि त केही नि हुन्थेन, उल्टै मलाई लात्ता हान्नुभयो यहाँ। ए मलाई लात्ता हान्न त भ्याइसक्नु भएको थियो, लात्ता हान्नु त भ्याइदिँदैन नि यार।
300 होला, 200 होला नि ल्याएको। त्यो अटोले 300 भनेर।
त्यही हो गाइस, आमालाई चाहिँ केही थाहा छैन। त्यति भन्दै मेरो यहाँ प्र्याङ्क भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल। जे होस् कस्तो लाग्यो के कस्तो लाग्यो भन्नु, म फेरि पनि हाल्ने कोसिस गर्छु होइन। आजको भिडियो धेरै लामो भयो, त्यही पनि केही छैन, don't mind. म पहिला 4 मिनटको भएको थियो, अहिले धेरै पनि भयो। जे होस् हेर्दै जानु, सपोर्ट साथ सपोर्ट दिइरहनु। Bye bye guys.